नेपाल राष्ट्रिय अभिभावक संघ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशन सम्पन्न भएको छ। बालप्रसाद पौडेलको अध्यक्षतामा 10 सदस्यीय समिति चयन भएको छ, जसको उपाध्यक्षमा इन्दिरा पन्त, युवराज बेलबासे, सचिवमा शरद अधिकारी, कोषाध्यक्षमा कमल प्रसाद पन्त, सहकोषाध्यक्षमा ठाकुर प्रसाद खनाल, सदस्यहरूमा रामबहादुर सिंह रायमाझी, घनश्याम पडही, ओमप्रसाद प्यासी, पशुपति मणि त्रिपाठी रहनु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले जिल्लामा विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा।
जिल्लामा विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले बताउनु भएको छ। नेपाल राष्ट्रिय अभिभावक संघ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जिल्लाका कतिपय विद्यालयहरूमा शिक्षाको गुणस्तर खस्किएको बताउँदै यसको मुख्य कारण शिक्षणको गुणस्तर, साधन स्रोतको अभाव र व्यवस्थापनमा देखिएको कमजोरी रहेको बताउनुभयो। समन्वय प्रमुख आचार्यले जिल्लामा शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधार विकासलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने बताउँदै पालिकामा शिक्षाका समस्याहरूको समाधानका लागि घुम्ती बैठकको आयोजना गरिएको उहाँको भनाइ छ। उहाँले सबै पक्षले समन्वयात्मक ढंगले काम गर्नुपर्ने आवश्यकता औलाउँदै शिक्षाको गुणस्तर सुधारका लागि अभिभावक, शिक्षक र सरकारको साझेदारी अपरिहार्य रहेको बताउनुभयो।
लुम्बिनी प्रदेश अब अरू हिसाबले माथि भए तापनि चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ पछाडि नै छ। गुणस्तरीय पढाइ छ कि छैन भनेर मापन गर्ने हो भनेदेखि चाहिँ त्यो उत्तरतिरका हाम्रो यो हुलाकी के अरेदेखि उत्तर अथवा यो राजमार्गको आसपासका पालिकाहरूको बाहेक दक्षिणतर्फको मैले शुद्धोधन, मायादेवी, कपिलवस्तु, यशोधरा, कृष्णनगर, महाराजगञ्ज यतातिरका हाम्रा 4-5 वटा पालिकाहरू चाहिँ अहिले पनि त्यहाँको गुणस्तर चाहिँ एकदम न्यून छ।
बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले शिक्षा सुधारका लागि सबै पक्षको साथ र सहकार्य आवश्यक हुने बताउनुभयो। गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सरकार, शिक्षक, अभिभावक र स्थानीय समुदाय सबैको योगदान आवश्यक रहेको बताउँदै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन र शिक्षाको गुणस्तर बढाउन सबै पक्षले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय सरकारको तर्फबाट शिक्षामा सुधारका लागि हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज पूर्णचन्द्र पाण्डेले शिक्षाको गुणस्तर सुधारका लागि संघ, प्रदेश र स्थानीय सरकारसँगै शिक्षक र अभिभावकले सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षालाई मुलुकको समृद्धि र विकासको आधार मान्नुपर्ने बताउँदै सिपमूलक र जीवन उपयोगी शिक्षा अहिलेको आवश्यकता रहेको बताउनुभयो। केन्द्रीय सचिव रामबहादुर रायमाझीले समय सापेक्ष परिवर्तन आवश्यक रहेको बताउँदै वर्तमान शिक्षा प्रणालीले मुलुकको दिगो विकास गर्न नसक्ने औलाउनुभयो। सचिव रायमाझीका अनुसार अहिले शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न समय सापेक्ष र व्यावहारिक शिक्षा नीति अवलम्बन गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। 12 कक्षा पास गरेका युवाहरूले नेपालमा भविष्य नदेखेर विदेश पलायन भइरहेको तथ्यलाई चिन्ताको विषय मान्दै यसलाई रोक्न केन्द्रीय तहमा बहस भइरहेको उल्लेख गर्नुभयो। केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सह इन्चार्ज पूर्णचन्द्र तिवारीले कविता मार्फत शिक्षाको महत्व उजागर गर्नुभएको थियो। उहाँले शिक्षा नै उज्यालो भविष्यको आधार भएको बताउँदै कविताको माध्यमबाट समाजमा शिक्षाको प्रभाव र आवश्यकता प्रष्ट पार्नु भएको थियो। अभिभावक संघकी केन्द्रीय सदस्य सुमित्रा न्यौपानेले विद्यार्थी, शिक्षक र अभिभावकको समान भूमिका रहने कुरा औलाउँदै गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि अभिभावकहरूले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। माओवादी केन्द्र बुद्धभूमि नगर कमिटी अध्यक्ष रवि ठाकुरले अभिभावक समाज रूपान्तरणको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षाले मात्रै समाजलाई बदल्न सक्ने भएकाले यस्ता कार्यक्रम कपिलवस्तुका लागि अत्यन्तै सकारात्मक हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा उहाँले शिक्षामा चरित्र विकासको आवश्यकता औलाउँदै चरित्रहीन शिक्षाले कुनै अर्थ नराख्ने उल्लेख गर्नुभयो। बालबालिका र युवाहरू लागु पदार्थको दुष्प्रभावमा पर्ने समस्या बढिरहेको चर्चा गर्दै यसलाई नियन्त्रण गर्न अभिभावकको भूमिका महत्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। देशभरका अभिभावकहरू एक हौं, समय सापेक्ष गुणस्तरीय शिक्षा आम अभिभावकहरूको अपेक्षा भन्ने नारा रहेको कार्यक्रममा विभिन्न क्षेत्रबाट रामप्रसाद अर्याल, युवराज बेलबासे, इन्दिरा पन्त र सीता न्यौपाने लगायतले बोल्दै बालबालिकाको शिक्षामा सुधारका लागि सामूहिक प्रयासको आवश्यकता रहेको औलाउनुभयो। बुद्धभूमि नगरपालिका वडा नम्बर 2 बडहरामा भएको कार्यक्रममा प्रदेश सदस्य थानेश्वर खनालको अध्यक्षता, प्रदेश सदस्य भोजराज आचार्यको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन प्रदेश सचिव हरिप्रसाद रेग्मीले गर्नुभएको थियो। प्रदेश सदस्य आचार्यले विद्यालय क्षेत्रमा भएका काम र गुणस्तर शिक्षामा जोड दिने कार्यक्रमको उद्देश्य रहेको बताउँदै नेपाल राष्ट्रिय अभिभावक संघ कुनै एक व्यक्तिको मात्रै नभएर सबैको अपनत्व हुने बताउनुभयो। कार्यक्रममा विभिन्न संघ संस्थाको पनि सहभागिता रहेको थियो।